त्यसले डिसी करेन्टलाई स्टोर गर्छ। फेरि अर्को इन्भर्टर पनि हुन्छ सर, त्यसले एसीमा कन्भर्ट गरेर हाउसमा वा डिफ्रेन्ट प्लेसेसको डिफ्रेन्ट एप्लायन्समा कनेक्ट गरी बल्छ। अनि यसमा हामीले चाहिँ कनेक्ट गरेका छौँ। अनि हो, यही अनुसार यही इनर्जी, यस्तै रिन्युएबल इनर्जीहरूलाई प्रयोग गरी हामीले हाम्रो यता वरि सराउन्डिङहरूलाई पनि त्यसैको प्रयोग गरी राम्रो क्लिन बनाउन खोजेका छौँ। जस्तो यो लाइट हुन्छ नि सर, यसलाई हामीले स्टोर गरिकन इनर्जी राति, जब राति हुन्छ त्यतिखेर हामीले यो स्टोर गरेको इनर्जी बाल्छ आफै अटोमेटिकली। त्यस्तो मेकानिक्स पनि युज गर्न सकिन्छ। र यो हामीले यो लगाएको चाहिँ किन भनेपछि जब कुनै बेला इमर्जेन्सी आउन सक्छ नि, जस्तो एम्बुलेन्स, फायर ब्रिगेड हो, त्यस्तो बेला यो गाडीहरू यता मोडेर यसलाई सिधा जान देओस्, कुनै कारणले नरोकिकन। अनि यो जेब्रा क्रसिङ, यो साइड भनेको चाहिँ नोइज पोल्युसन केही हुनु हुँदैन।
चारैतिर जानु पर्यो नि त्यसो।
अनि त्यसपछि कहिले कहिले घाम पनि त नलाग्न सक्छ। घाम नलागे पनि अरू कुन इनर्जी हामीले प्रड्युस गर्न सक्छौँ भनेपछि हाम्रो चान्स छ विन्ड इनर्जी।
यो चाहिँ विन्ड इनर्जी हो। यसलाई चाहिँ हामीहरूले यो ब्लेडहरू घुम्यो भने यसबाट यो चाहिँ धेरै हावा लाग्ने ठाउँ जहाँ हुन्छ त्यहाँ चाहिँ हामीहरूले यो चिजलाई प्रोजेक्ट प्रड्युस गर्नुपर्छ।
ब्लेड घुम्यो भने इनर्जी आउँछ, इलेक्ट्रिकल इनर्जी, होइन? त्यस कसरी आउँछ थाहा छ? कसरी आउँछ खास? पङ्खा पनि घरमा घुम्छ नि।
त्यो काइनेटिक इनर्जी।
हो, त्यही त। यो ब्लेड पनि त्यस्तै गरी घुम्छ।
त्यो बल
यो ब्लेड घुमाउँदाखेरि इनर्जी अथवा इलेक्ट्रिसिटी निकाल्ने मेकानिजम चाहिँ के सेट गरे हुन्छ त्यहाँ?
डिसी मोटर।
चारैतिर जस्तो 10, 10, 10, 10, चारतिर भयो भने
हामीले चाहिँ यो मोडेल देखाउनको लागि मात्र छ।
ठिक छ, मैले बुझेँ। मोडल।
यसलाई बनाउने बेलामा कसरी बनाउने प्रक्रिया, प्रोसेसको चाहिँ?
प्रसार हुनु।
सुरुमा त हामीले यिनी सबैलाई प्लान गऱ्यौँ के के बनाउनु छ भनेर।
कहाँबाट आयो तिम्रो त्यो भिजन, त्यो कन्सेप्ट कहाँबाट?
भिजन अब किन ठग्ने सर, युट्युबबाट हेऱ्यौँ अलिअलि, अनि फेरि अनि आफै पनि इन्सपायर आएको सर। इन्भाइरोमेन्ट कति पोल्युट भइरहेको छ, त्यो ग्यासहरूले कति फ्याँकेको छ नि, त्यही अनुसार हामीले रिन्युएबल इनर्जी नै प्रयोग गरौँ न, किन अरू प्रयोग गर्ने भनेर यही नै प्रयोग गऱ्यौँ। हजुर।
मेटेरियलहरू कसरी कलेक्सन बनायो, यो कसले लेख्यो, यो बाटो कसले बनायो, घर कसले बनायो?
From where you collect these materials which used in your project?
We have, yes, sir. I understand. हामीसँग धेरै मान्छे छन् सर, धेरै मान्छे छन्। अहिले यो साइटमा छौँ नि, तिनीहरू बाहेक पनि छन्। तिनीहरूको हेल्पबाट हामीले एकान्तबाट बनाउँदै गयौँ सर। पहिला पहिला सुरुमा हामीले त्यो बनायौँ, त्यो पछि अनि यसको आइडिया पनि आयो। यसको आइडिया सँगसँगै त्यो बनाए पनि के हुन्छ भनेर आइडिया जोडेर दुइटैलाई कम्बाइन गऱ्यौँ।
त्यो र यो बनाउँदाखेरि तिमीलाई डिफिकल्ट कुन डिफिकल्ट लाग्यो?
त्यो।
यो डिफिकल्ट लाग्यो?
हजुर।
किन?
यो चाहिँ त्यो टर्बाइनहरू बनाउन फस्छ पानी।
टर्बाइन घुम्छ? त्यो घुमाउ त।
अब तिमीलाई गाह्रो पनि यहाँ यसो यस्तो राखेको हुन्थ्यो नि, होइन?
स्टपर।
स्टपर राखेको हुन्थ्यो नि।
ठिक छ, काम गर्यो। स्टपर पनि राखेको भए अझ राम्रो।
त्यो बोतल थापा, बोतल थापा, बोतल थापिदिउ।
Thank you sir.